बन्यो होइन, विभिन्न देशहरू बन्यो हाम्रो देशले, हाम्रो पसिनाले। तर हाम्रो पसिनाले हाम्रो देश चाहिँ किन बनेन त?
अब बनाइन्छ।
एकछिन एकछिन, किन बनेन त हाम्रो देशको, हाम्रो देश चाहिँ किन बनेन त भन्दाखेरि यो देशमा चाहँदो भन्दा धेरै पार्टी भयो है। अहिले यहीँ पनि भेलाको यसो हेर्दै गर्ने कोही एमाले होला, कोही कङ्ग्रेस होला, कोही के होला, कोही के होला है, हाँस उठ्छ। त्यसले गर्दाखेरि चाहँदो भन्दा धेरै राजनीति हाम्रो देशमा भएको कारणले होइन श्रमको नीति आएन। श्रम गर्ने मान्छेलाई हेला गरिन्छ हामी होइन, किसानलाई कति हेला गरिन्छ, मजदुरलाई कति हेला गरिन्छ हामी होइन। पसिना बगाउने मान्छे भन्ने बित्तिकै छिछि दूर दूर गरिहालिन्छ। त्यसले गर्दाखेरि देश बिग्रियो। अब हामी पसिनाको महत्त्व बुझ्छौँ, अरूलाई पनि बुझाउँछौँ होइन।
हो।
हामी श्रमको महत्त्व बुझ्छौँ, अरूलाई पनि बुझाउँछौँ। सामूहिक रूपमा श्रम गर्छौँ सबै मिलेर। पहिला पिकनिक गइन्थ्यो होला, अहिले श्रम गर्छौँ हामी सबै मिलेर होइन। यो फरक छ। तपाईँ हामी धुलो र माटोमा अब खेल्न थाल्यौँ। यो देशको माटोलाई नछुने मान्छेले यो देशलाई बुझ्न पनि सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशको माटो चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति, सम्पदा, यो देशको ढुङ्गा चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति र सम्पदा रहेको कुरा जानकारी हामी सबैलाई छँदैछ। त्यसले गर्दा नै यहाँ हामी आयौँ। विभिन्न ठाउँबाट श्रमदानमा सघाउनको लागि आउनुभएको छ। सबैजनालाई ताली बजाएर हार्दिक स्वागत, सम्मान र धन्यवाद।